म त्यसको त्यो दुइटाको घरमा गएर मेरो तिनीहरूले लास देख्न पाउँछन्, अरू म केही जान्दिनँ। अब मेरो एउटा छोरालाई एउटा नातिलाई रोडमै ल्याइदिएँ, त्यही छ मेरो, अरू केही मैले जाने होइन सर,
तपाईँसँग सानो भएको नम्बर अहिले तपाईँहरूको नाममा चाहिँ केही पनि छैन है।
केही नै छैन सर।
दाइ हुन्छ काम, यो जग्गा बेच्ने बित्तिकै तिम्रो पैसा हामी रिटर्न गरिदिन्छ दाइ भनेर म घरमा थिइनँ। त्यो मान्छेले फेरि घुमेर मेरो बुढीलाई भेट्यो आएर, अनि भाउजूसँग नम्बर लिएर मलाई फोन गर्यो, ल दाइ आउनुहोस् तपाईँको कारोबार हामी मिलाइदिन्छ भनेर। त्यो चोरले पनि मेरो 1 लाख रुपियाँ खाइदिएछ।
म तिनीहरूको घरमा गएर म मेरो लासै फालिदिन्छु, मलाई अरू मलाई केही मतलब छैन सर। म बोल्दिनँ, अब केही भन्दिनँ।
अनिल श्रेष्ठ सम्पर्कविहीन छ, कमसेकम 6 महिना अगाडि सम्पर्कमा थियो। 6 महिनापछि भाइ ल म गर्छु, यो प्लोटिङ गराउँछु, मिलाउँछु, तँलाई म दिन्छु भनिराखेको थियो। त्यस पछाडिबाट 6 महिना जति भयो यो मान्छे गायब भयो, फरार भयो। अब भएको घरै बेचेर म कतिचोटि गएँ काठमाडौँ खोज्न, काठमाडौँबाट अब यो घरै बेचेर भाग्यो, अनिल श्रेष्ठ यहाँ छैन भन्ने कुरासँग थाहा।
अनिल ठग चाहे जोसुकै ठग हुन्, यिनीहरूको हामीले फोटो सार्वजनिक यसरी गरिरहेका छौँ र तपाईँहरूको पनि साथ र सपोर्ट रहन्छ। र जुन प्रशासनमा निकट साथीहरू हुनुहुन्छ, प्रहरी कर्मचारीहरू हुनुहुन्छ, कम्तीमा आम सर्वसाधारणको लागि त प्रहरी छ भनेर भनिदिनुहोस्। यो के तपाईँको आफ्नै घर हो के हो?
यो ओइलेनी हो सर, यो अब जहिले भत्काउँछ, अब कहिले उठाउँछ, उठाएको खण्डमा सर्नुपर्छ।
अर्का मुख रोयो भने बल्ल खाइसक्नु।
भन्छन्, त्यस्तो लिनु हुँदैन। जसको नि ससुर हुन्छ तपाईँ।
दिलीप ठहराई मेरै ठाउँमा यहीँ देवनगरमा बस्यो। त्यस पछाडि त्यो गएर एयरपोर्ट पछाडि बस्यो, एयरपोर्ट पछाडिबाट त्यो काठमाडौँ गयो भन्ने सुनेको थिएँ। काठमाडौँबाट त अहिले त त्यो त चोर एकदम ठुलो गुन्डा त्यस्तो गिरोह रहेछ त्यो अहिले।
सम्पूर्ण आदरणीय दर्शकवृन्द, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। विशेष गरेर हामी विभिन्न ठाउँबाट स्थलगत रिपोर्ट तयार पारेर प्रस्तुत गर्ने गर्दछौँ र देशको राजनीतिक घटनाको बारेमा र विभिन्न ठाउँबाट स्थलगत रिपोर्ट तयार पारेर प्रस्तुत गर्ने गर्दछौँ र विभिन्न ठाउँबाट पीडितहरूका गुनासोलाई पनि जस्ताको तस्तै राख्ने गर्दछौँ। जस अन्तर्गत आज हामी चितवन जिल्लामा आइपुगेका छौँ र चितवनको यो देवनगर स्थित आइपुगेका छौँ। यो तपाईँले फ्रेममा देखिराख्नु भएको छ, श्रीमान श्रीमती रोइराख्नु भएको छ। तपाईँले हाइलाइट हेरेर पनि थाहा पाइसक्नु भएको छ जहाँसम्म लाग्छ कतिपय साथीहरूले। र आजको यो श्रृङ्खलालाई सेयर गरेर साथ दिनुहुनेछ मैले अपेक्षा राखेको छु। र जसले उहाँहरूलाई पीडित बनायो, जुन व्यक्तिहरू अहिलेसम्म पनि फरार हुनुहुन्छ, उहाँहरू समक्ष पुर्याइदिनु हुनेछ यो भिडियो भन्ने मैले अपेक्षा राखेको छु। र विशेष गरेर उहाँहरूको मैले फोटोसहित स्क्रिनमा देखाउनेछु। अहिले नेपालमा त्यस्ता व्यक्तिहरू छन् जो अरूका रगत र पसिना चुसेर आफू मोजमस्ती गर्न तल्लीन व्यक्तिहरू र नेपाली समाजमा त्यस्तो खालको विकृति बढ्दै गइरहेको छ। र विशेष यो खास कसरी र कहिलेबाट सुरु भएको हो, यो यावत कुराकानी जोड्छु म। नमस्कार,
नमस्कार, श्यामलाल विश्वकर्मा हो।
तपाईँको नाम? श्यामलाल विश्वकर्मा। यो तपाईँको के छ, फोनमा गुनासो गर्नुभएको थियो, के हो खास भनिदिनुहोस् त।
अब मेरो गुनासो के हो भने अब अनिल श्रेष्ठले अब 31-31 लाखको चेक दिएर अब पैसा दिन्छु, बारम्बार दिन्छु भन्दा भन्दा उनीहरू अहिले सम्पर्कमा भूमिगत भएको छ। अनिल श्रेष्ठ
अनिल श्रेष्ठ, यो दुईजनासँग तपाईँको 31-31 लाख लिनुपर्ने छ,
31-31 लाखको दुईवटा चेक छ मसँग।
के को लागि लिनुपर्ने हो, के हो यो कारोबार चाहिँ?
मैले यिनीहरूलाई जग्गा दिएर आधी पैसा दिएर आधी बाँकी भनेर 33 लाख रुपियाँ 3 महिनाभित्रमा दिन्छु भनेर कारबार गरेको अहिले 5 वर्ष छ सर, छ मसँग छ, मसँग कागज छ, चेक छ।
तपाईँसँग त्यो सम्झौता कागज छ? ऋण तिर्नको लागि आफ्नो आफूसँग भएको सम्पत्ति जग्गा हो, त्यो पनि बेच्नुभयो।
त्यो बेचेर ऋण तिर्नको लागि व्यवहार मिलाउँछु भनेको अब यो चोर दलाल फटाहरूले बिगारिदियो। अब
कसरी तपाईँ चाहिँ अनिल श्रेष्ठ भन्नुभयो होइन तपाईँले, उहाँहरूसँग कसरी भेट भयो र के कुन सिलसिलामा चाहिँ उहाँहरूले जग्गा लिन खोज्नु भएको हो, के थियो?
हजुर, त्यहाँ पनि एउटा देवनगरकै भाइ एउटा चोर फटा रहेछ, पहिला यहीँ देवनगरकै मेरै आडामा बसेको, त्यो काठमाडौँ गयो। दिलीप ठहराई भन्ने त्यो दिलीप सार्की हो, त्यो सार्कीले दाइ हुन्छ काम, यो जग्गा बेच्ने बित्तिकै तिम्रो पैसा हामी रिटर्न गरिदिन्छ दाइ भनेर म घरमा थिइनँ। त्यो मान्छेले फेरि घुमेर मेरो बुढीलाई भेट्यो आएर, अनि भाउजूसँग नम्बर लिएर मलाई फोन गर्यो, ल दाइ आउनुहोस् तपाईँको कारोबार हामी मिलाइदिन्छ भनेर। त्यो चोरले पनि मेरो 1 लाख रुपियाँ खाइदिएछ। 1 लाखको त्यो अघि एउटा चेक थियो नि, त्यो चेक पनि त्यसले त्यही मार्फतबाट त्यसले ल्याएको मान्छे हो। त्यो दिलीप ठहराई, दिलीप सार्की हो त्यो मान्छे।
के नाम भन्नुभएको थियो? कहाँ उसको घर कहाँ हो?
त्यसको घर पनि काठमाडौँ। अब पहिला यहाँ 2-3 ठाउँमा बस्यो देवनगरमा। पहिला यहीँ मेरै ठाउँमा यहीँ देवनगरमा बस्यो, त्यस पछाडि त्यो गएर एयरपोर्ट पछाडि बस्यो। एयरपोर्ट पछाडिबाट त्यो काठमाडौँ गयो भन्ने सुनेको थिएँ। काठमाडौँबाट त अहिले त त्यो त चोर एकदम ठुलो गुन्डा त्यस्तो गिरो रहेछ त्यो अहिले।
उहाँले चिनाइदिनु भएको सानो माया र अनिललाई।
अनिल श्रेष्ठलाई र सानो मायालाई चिनाएको भेटाएको त्यसैले हो।
अहिले अनिल श्रेष्ठ सम्पर्कमा छैनन्।
दिलीप अहिले अनिल श्रेष्ठ सम्पर्कमा छैन। सानो घर भएको घर पनि यो तपाईँको काठमाडौँ कोरोना हस्पिटलको आडामा थियो, त्यहाँबाट नि बेचेर भाग्यो त्यो मान्छे।
घर कहाँ हो उनीको थाहा छ?
अहिले त्यो सम्पर्क विहीन छ। लगभग 6 महिनासम्म त त्यो सम्पर्कमा थियो, भाइ म मिलाउँछु मिलाउँछु, मैले कारोबार जग्गा बेच्दैछु, तिमीलाई दिन्छु दिन्छु भन्दै थियो। त्यसबाट अहिले फरार भयो त्यो मान्छे। अहिले अनिल श्रेष्ठ फरार भएर
5 वर्ष अगाडि तपाईँले तपाईँको जग्गा बेच्नु भएको हो।
हजुर हजुर 5 वर्ष अगाडि बेचेको, ल अब म दिन्छु, मसँग त अब 3 महिनाभित्रमै दिन्छु भनेर कारोबार गर्यो। त्यहाँबाट त 3 महिना, 6 महिना, 9 महिना, वर्ष दिन हुँदा हुँदा अहिले 5 वर्ष पुगिसक्यो सर।
पक्कै पनि आदरणीय दर्शकवृन्द, तपाईँहरूलाई जुन डिटेल पाउनुभयो नि, यी यस्ता व्यक्तिहरूलाई जसले तपाईँका कारणले आज यसरी धरधरी रोएर सडकमा बस्न बाध्य छन्, सडकको छेउमा आउन बाध्य बनाउनु भएको छ। र अर्का व्यक्ति छन् महाठग अनिल श्रेष्ठ। अनिल श्रेष्ठको पनि फोटोमा स्क्रिनमा देखाइरहेको छु। दर्शकवृन्द, सक्दो तपाईँहरूले सेयर गरिदिनु हुनेछ भन्ने मैले अपेक्षा राखेको छु। र यदि प्रहरी प्रशासन र नेपाली आम सर्वसाधारण जनताको लागि चाहिँ केही गर्छौँ भनेर हिँड्ने तपाईँ जो चाहिँ सोसल वर्करहरू हुनुहुन्छ भने तपाईँहरूले पनि कृपया यो आँसु कम्तीमा यतातिर हेरिदिनु होला यो भिडियो, किनकि उहाँको आफ्नो जुन जग्गा ऋण तिर्नको लागि बेचियो त्यो जग्गा चाहिँ केही रकम दिइसकेपछि उहाँहरूले चेक काटेको भरमा चेक दिएर चाहिँ अहिले 5 वर्ष भइसक्यो। र उहाँले बारम्बार टेलिफोन सम्पर्क गरिसकेपछि हामी उहाँको घरमै आइपुगेका छौँ यतिखेर। र अबको हाम्रो मिसन भनेको चाहे अनिल ठग चाहे जोसुकै ठग हुन्, यिनीहरूको हामीले फोटो सार्वजनिक यसरी गरिरहेका छौँ र तपाईँहरूको पनि साथ र सपोर्ट रहन्छ। र जुन प्रशासनमा निकट साथीहरू हुनुहुन्छ, प्रहरी कर्मचारीहरू हुनुहुन्छ, कम्तीमा आम सर्वसाधारणको लागि त प्रहरी छ भनेर भनिदिनुहोस् न। कोही कसैको यहाँ त कोही कसैको आदेश चाहिँदैन होला। यत्तिका यसरी व्यक्तिहरू जो आम सर्वसाधारण सडकमा आइपुग्दाखेरि तपाईँलाई कसको आदेश चाहिने हो र अब? त्यसैले गर्दाखेरि आजको यो रिपोर्ट विशेष रहन्छ र हर आम नेपाली दाजुभाइहरू विदेशमा हुनुहुन्छ भने यी अनिल श्रेष्ठ भन्ने व्यक्ति यदि तपाईँको मातहतमा हुनुहुन्छ भने पनि तपाईँले यो व्यक्ति समक्ष पुर्याएर चाहिँ खबर गरिदिनु हुनेछ भन्ने मैले अपेक्षा पनि राखेको छु। र अहिले अनिल श्रेष्ठ चाहिँ तपाईँबाट सम्पर्क विहीनै हो?
सर, अहिले अनिल श्रेष्ठ सम्पर्कविहीन छ। कमसेकम 6 महिना अगाडि सम्पर्कमा थियो। 6 महिनापछि भाइ ल म गर्छु, यो प्लोटिन गराउँछु, मिलाउँछु, तँलाई म दिन्छु भनिराखेको थियो। त्यस पछाडिबाट 6 महिना जति भयो यो मान्छे गायब भयो, फरार भयो। अब भएको घरै बेचेर म कतिचोटि गएँ काठमाडौँ खोज्न, काठमाडौँबाट अब यो घरै बेचेर भाग्यो, अनिल श्रेष्ठ यहाँ छैन भन्ने कुरासँग थाहा भयो।
तपाईँले अन्य कुनै प्रशासनतिर पुग्नु भयो कि भएन?
होइन, म पुगेको छैन सर। म प्रशासनतिर गर्दा पनि खै जिल्लामा पनि कतिचोटि गऱ्यो, अदालत वकिलै धाउ भन्छन्, अनि त्यस्तै केसै हेर्दैन।
अदालतले पनि हेर्दैन है?
होइन, अदालतले त हेरिरहेछ। अनिल श्रेष्ठको चाहिँ अदालतमा मैले दर्ता गरेको छु। सधैँ फटा मात्रै बोल्ने, तर कहिल्यै काम नगर्ने ठगै हो, एक नम्बरको ठग। हामी म जस्तोलाई त कतिलाई पीडित बनाएको, कतिलाई पीडित बनाएको
तपाईँभन्दा बाहेक व्यक्तिहरू पनि ऊबाट पीडित छन्
छन् सर। एकजना भाइ यहीँ त्यस्तै ठोकियो, एउटा गीतानगरको भाइको पनि 3 जनाको 6 लाख रुपियाँ खायो भनेर त्यो भाइले नि मलाई भनेको थियो।
यहीँ चितवनकै।
चितवनकै एउटा यहीँ गीतानगरको भाइहरू रहेछ, 2-2 लाख रुपियाँ 6 लाख रुपियाँ पैसा खायो भन्ने कुरा पनि थाहा पाएँ। अनि त्यसपछि
तपाईँको कतिजना परिवार
मेरो एउटा छोरा, दुईवटा छोरी, एउटा बुहारी, एउटा नाति।
कहाँ हुनुहुन्छ उहाँहरू?
अहिले मेरो छोरा बुहारी नै दुवै छन्।
दुबई गइसक्नुभयो। अहिले यो तपाईँ बसिराख्नु भएको छ नि, यो के तपाईँको आफ्नै घर हो के हो?
यो ओइलिनी हो सर, यो अब जहिले भत्काउँछ, अब कहिले उठाउँछ, उठाएको खण्डमा सर्नुपर्छ।
आफ्नो जग्गा बेचेर सक्यो होइन, केही पनि आएन, आफ्नो भन्ने केही पनि छैन।
सकियो सर, छैन, केही पनि छैन सर।
जो अनेकको कारणले तपाईँ सडकमा आउनुभयो
अनिल श्रेष्ठ, दिलीप नेपाली, दिलीप सार्की हो। त्यो दिलीप चोरले पनि 1 लाख रुपियाँ खाएको छ मेरो।
दिलीपले,
दिलीपले पनि त्यो नक्कली चेक के कम्पनीको चेक दिएर अनि त्यसले पनि डुप्लिकेट अब चेक बाउन्स गर्न जाँदाखेरि अब यो त कम्पनीको चेक हो भनेर त्यसले मलाई त्यस्तो डुप्लिकेट चेक दिएर गयो।
तपाईँले भन्नु भएन? अनि तपाईँको प्रतिनिधिहरू या नजिकको तपाईँहरूलाई सहयोग गर्ने कसैले हेल्प गर्नु भएन तपाईँलाई?
उसले मलाई अब यो चेक दियो, ल दाइ चेक 10-8 दिनमा निकाल भनेर दियो। अनि त्यो दिएपछि ऊ पनि भागेको भागै भयो।
तपाईँको श्रीमती नजिक बस्नुभएको है, रोइरहनु भएको छ,
हजुर, के गर्ने, यस्तो व्यवहार जतासुकै भतभुङ्ग भएछ, दुनियाँ साहुहरू आउँछ घरमा, पैसा पाएर मिलाम्ला भनेको अब कहिले पैसा दिन्न, चोर फटा दलालहरूले।
जग्गा बेचिसकेपछि त आफ्नो समस्या समाधान हुन्छ भन्ने सोचमा हुनुहुन्थ्यो।
हजुर हजुर, त्यही सोच गरेर बनाउन खोजेको सर। अब यस्तो सब डुबाइदियो, अहिले केही छैन हाम्रो।
अब के गर्ने त? अब प्रोसेस के छ तपाईँको चाहिँ?
अब तिनीहरूलाई अब कडाभन्दा कडा कानुन कारवाही गर्नु पर्यो सर। त्यस्तो दलालहरूलाई नराख्ने सर। मलाई त बिगार्दैन, अरू जनताहरूलाई नबिगारोस् भनेर तिनीहरूलाई कडाभन्दा कडा सजाय दिनुपर्छ सर।
तिनीहरूलाई सजाय हुनु पर्यो, म जस्तो पीडामा
हजुर सर, नपरोस्, अरू नपरोस् म जस्तो पीडामा।
तपाईँको श्रीमतीको नाम के हो? दिदी नमस्ते, तपाईँको नाम के हो?
नमस्कार, मेरो रत्नमाया विक।
रत्नमाया विक। धेरै रुनुभयो, नरुनुहोस् न है, नरोइकन एकछिन कुराकानी गरौँ। अब के छ यो, हुन त पीडा छ, पीडामा अब नरुनुहोस् भन्दाखेरि पनि अब आफ्नो पीडालाई लुकाउन सकिँदैन होइन। के लाग्छ यो खास कसरी भयो यस्तो चाहिँ, यो के लाग्छ तपाईँलाई चाहिँ?
अब दलाली दलानीले फसाए सर।
हजुर,
अब सोझो मान्छेलाई आज भनेछन् भोलि भनेछन् पर्सि भन्छन्, कहिले पनि यो कारबार कहिले पनि मिल्ने भएन। यिनीहरूलाई बढी धेरै धेरै कारबार होस्, मलाई जस्तो अरूलाई पनि नरहन्। म अब भोलि यो सानो माया र अनिलको घरमा मलाई जसरी नै लगिदिनुहोस्, म तिनीहरूको घरमा गएर म मेरो लासै फालिदिन्छु। मलाई अरू मलाई केही मतलब छैन सर, म बोल्दिनँ, अब केही भन्दिनँ, मैले बोल्न जान्दिनँ। सोझो मान्छेलाई फसाएँ, अब म बोल्न जान्दिनँ, केही पनि जान्दिनँ। मलाई त्यहाँ जुन ठाउँमा नि जसरी नै लगिदिनु, मलाई केही जान्दिनँ सर। मेरो एउटा छोरालाई एउटा नातिलाई रोडमा ल्याइदिएँ, त्यही छ मेरो, अरू केही मैले जाने होइन सर,
तपाईँसँग सानो मायाको नम्बर अहिले तपाईँहरूको नाममा चाहिँ केही पनि छैन है?
केही नै छैन सर। मलाई त्यस घरमा लगिदिनु, म त्यसको त्यो दुइटाको घरमा गएर मेरो तिनीहरूले लास देख्न पाउँछन्, अरू म केही जान्दिनँ। अब मैले बोल्दिनँ।